गुरुआमामा मेरो कोटी कोटी नमन, गुरुधाम परिवारलाई नमस्कार। यसैगरी यस परा बिद्या स्वास्थ्य शिविरमा मसँगै भाग लिनुभएका सम्पूर्ण आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि मेरो प्रणाम। म विद्या पाण्डे, मेरो घर विजेश्वरी, काठमाडौँ महानगरपालिका 15 वडा र मैले शिक्षाशास्त्रमा एमएड स्नातकोत्तर उत्तीर्ण गरेर मेरो सम्पूर्ण मेरो कार्यकाल शिक्षण पेसामा मैले 39 वर्ष सेवा गरेर अहिले म निवृत्त भएको छु। यस गुरुधाममा हामीले 6 दिनसम्म, आजको छैठौँ दिन हामीले पुरा गर्न गइरहेका छौँ। यस छैठौँ दिनसम्ममा मैले गरेका अनुभवहरू यहाँहरू समक्ष सुनाउनको लागि मलाई जुन अवसर प्रदान गर्नुभयो, यहाँहरूको जुन मलाई अवसर दिनुभएकोमा आयोजक परिवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस गुरुधाममा परा बिद्या साधना स्वास्थ्य शिविर चल्दैछ भन्ने कुरा थाहा पाएर आफ्नो स्वास्थ्य समस्याको वैकल्पिक उपचार के कस्तो रहेछ भन्ने जिज्ञासाले यस कार्यक्रममा म सहभागी भएको थिएँ। यस कार्यक्रमबाट मैले शरीर विज्ञान सम्बन्धी यस्ता रहस्यमय कुराहरू जान्न र बोध गर्ने अवसर पाएँ, जुन कहीँ कतै किताब वा स्कुलहरू कहीँबाट पनि सुन्न समेत पाएको थिइनँ। यो शरीर नै सबै थोक जस्तो लाग्दथ्यो, तर गुरुले सूक्ष्म शरीरको बारेमा बताउनु भएपछि त्यस सूक्ष्म शरीरको आँखाले देखेको भन्दा पनि प्रत्यक्ष अनुभूति भयो। त्यो नै मेरो लागि सबभन्दा ठुलो रहस्योद्घाटन भएको मैले पाएँ। त्यसै गरिकन किनकि नजानिरहेको सूक्ष्म शरीरलाई यस शिविरमा बसेर जान्न र बोध गर्न पाएपछि शरीरमा हुने भौतिक अभौतिक सम्पूर्ण क्रियाकलापको पछाडि कारण स्पष्ट हुँदो रहेछ। जस्तै हाम्रो खानपान र शारीरिक सम्बन्ध, खानपानको शारीरिक सम्बन्ध जति थाहा थियो, मनले खानपानको छनौट गर्नाले शारीरिक समस्या कसरी निम्त्याइरहेको रहेछ भन्ने कुरा मलाई यस शिविरबाट स्पष्ट भयो। त्यसै गरी मनले भनेको आधारमा खुसीको लागि गरिने क्रियाकलाप शरीरको लागि कतिको घातक हुँदो रहेछ भन्ने कुरा पनि बुझियो, जसले गर्दा यौगिक क्रियाकलाप जस्तो मनलाई नियन्त्रण गर्दै शरीरलाई प्रयोग गर्नाले कसरी वास्तविक सुख र खुसी प्राप्त गर्न सकिँदो रहेछ भन्ने कुराको बोध यही शिविरबाट सम्भव भयो। मनले खेल्ने सूक्ष्म शरीरमा कसरी कुडा कर्कटहरू यानि नेगेटिभ चिजहरू भर्दा रहेछौँ, त्यसले हाम्रो जीवन शारीरिक र मानसिक समस्याले ग्रसित गराउँदो रहेछ भन्ने कुरा पनि मैले बुझेँ। साथै दया, माया, प्रेम, करुणा जस्ता दिव्य चिन्तनले कसरी मनलाई उल्टो खेलाउँदै त्यसले थुपारेको नेगेटिभ चिजहरूलाई हटाएर जीवन स्वस्थ र आनन्दमय हुँदो रहेछ भन्ने कुराको पनि अनुभूत गर्ने अवसर मैले यही शिविरबाट पाएँ। गुरुले प्रतिपादन गर्नुभएको गोसाको प्रचण्ड र दिव्य वर्षाको पनि अनुभूति गर्ने अद्भुत सौभाग्य पाएकोमा आफूलाई धन्य ठान्दछु। यस्ता अवसरहरू धेरैभन्दा धेरैले पाउन् भन्ने लागेको छ। त्यसको लागि जसले थाहा पाएका छैनन् उनीहरूलाई थाहा दिन मेरो तर्फबाट हरदम प्रयासरत रहनेछु। यस्तै कार्यक्रमहरू हुँदै गुरुले लिनुभएको महान उद्देश्य A Step Towards the Golden Age सम्मको कार्यक्रममा कुनै न कुनै हिसाबले सहयोग गर्न म सबैलाई आह्वान गर्दछु। मेरो यो स्वास्थ्य उपचारको क्रम आध्यात्मिक समेतको लागि गुरु आशीर्वाद रहिरहोस् भन्ने कामना राखेको छु। अन्त्यमा यस कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण गुरुधाम परिवारलाई धन्यवाद दिँदै आफ्नो अनुभव यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय गुरु।
नमः त्रिकुटेश्वराय रूपाय रुद्रगुरुवर।